ल, good morning everyone. So good morning from Gorepani Myagdi. अहिले चाहिँ 3:30 जति भएको छ, 3:30 अलिकति कट्यो होला। हामी उठेर पनि सलक्क लगाएर रेडी भइसकेका छौँ है। अब रेडी हुँदैछ। अब हामी माथि चढ्नुपर्ने हो होइन। अहिलेसम्म कोही देखाएको छैन, दुईजना मात्रै गर्ने, फेरि अलपत्र पर्ला नयाँ ठाउँमा। अनि यसो अब बाहिर हामी जान्छौँ होइन, को कस्तो मान्छेहरू छ कि छैन, अनि उनीहरूसँगै जाने हो। अनि चिसो एकदम चिसो छ साथीहरू है, अहिले पनि चिसो रहेछ है। अहिले कार्तिक महिना हो, अब मङ्सिर पुस माघतिर त झन् गाह्रै पर्ने रहेछ। अरे जस आउँदै हुनुहुन्छ भने चाहिँ एकदम तातो तातो लुगा लगाएर आउनु पर्ने रहेछ। सो त्यही हो। अब हामी माथि चढ्छौँ है, अनि कस्तो हुँदैछ हेर पुन हिलको भ्युसहरू त्योहरू हजुरहरूलाई पनि देखाउनेछौँ है त। ल ल साथीहरू, लगभग 4:30 भयौँ होइन। हामी चाहिँ 4 बजी उठेर निस्केको, तर कोही देखेन। त्यहाँदेखि अब कुद्दा कुद्दा एउटा ग्रुप भेटेर हामी यहाँ जाँदैछौँ। ल यो चाहिँ 4:30को, यो 4:30को सिन है त यो। ल आकाशमा ताराहरू देखिरहेको छौँ। अनि यहाँ थोरै मान्छेहरूसँग हिँडिरहेको छौँ, पुरै अँध्यारो छ, अँध्यारो। ल त्यहाँ गोपाल अगाडि, म पछाडि। कति घन्टाको हाइक हो त्यो थाहा भएन, हिँडिरहेको छौँ। ल सुनसान छ। ल welcome to Poon Hill. Ticket 150 पे। ल ल प्रवेशद्वार। Let Major Tek Bahadur Baduja Poon Memorial Gate. ल साथीहरू, हामी चाहिँ यहाँ इन्ट्रान्स गेट रहेछ है पुन हिल जाने। यो घोडापानीभन्दा थोरै 5 मिनट जति 10 मिनट जति माथि। अनि हामीले चाहिँ टिकट काट्यौँ। ल अहिले हामी दुईजना अगाडि बढ्दैछौँ। अरू नेपाली दाजुभाइहरू रहेछन्, उहाँहरूलाई छोडेर अब अगाडि मान्छेहरू गएको छन् रे, त्यही भएर चाहिँ अब हामी आँटिलो भएर अगाडि बढ्दैछौँ। यहाँदेखि अराउन्ड 45-50 मिनट्स भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। त्यो अब के थाहा, अब हाम्रो लागि हो कि अथवा यो यहाँको लोकको लागि हो है। हामी हिँडिरहेछौँ। यो ट्रेक चाहिँ हामीले एकदमै सर्ट ट्रेक पऱ्यो योपालि। हामी चाहिँ कम्तीमा पनि 5-6 घन्टाभन्दा बेसी एक दिनको वक सोचेको थियौँ होइन, तर अब हामी बाई राइड आएको कारण चाहिँ सर्ट ट्रेक पऱ्यौँ। त्यही केही छैन, ल हिँड्ने हो यति भयो नि। ल ल है त, 4:30 नै छ होला सायद, लगभग 5 पन्ध्र है कि। ल हामी दुईजना अगाडि बढ्दैछौँ है। ल ल साथीहरू, ल हामी चाहिँ आइपुग्यौँ है। ल पुन हिल त्यही 30-35, ल 30-35 मिनट आइपुग्ने रहेछ हौ साथीहरू। ल हतार हतार गरेर आयो, के न के, न मौसम खुला छ न के छ है। 4:30मा आयो। ल यहाँ 3 बजीतिर आयो भने हुने रहेछ, 5, 5:30तिर आयो भने हुन्छ। ल के पनि छैन सिन, के माथि हो होइन, यही होइन पुन डाँडा। ल यहाँ अहिले चाहिँ के देखाएको छैन त। ल यहाँ भ्यू पोइन्ट रहेछ त त्यो। ल अब चाहिँ बिस्तारै बिस्तारै देख्न थाल्यो सिनहरू, मान्छेहरू पनि भेट्टै वाइल्ड भइरहेको छ। ल हामी चाहिँ यहाँ चियाको लागि कुर्दैछौँ टी सपमा। यस्तो छ है रेट चाहिँ हट वाटर। ल अब कफी खाने, चिया खाने अनि सिन हेर्ने। ल ल यो चाहिँ 5:30को दृश्य है त साथीहरू। ल बिस्तारै बिस्तारै खुल्दैछ मौसम पनि। ल यहाँ मान्छेहरू पनि एकदमै भिड हुँदैछ। अब यहाँ त्यो हिमाल हो होइन, अहिले हल्का देख्दैछन्।
सलक्क लगाएर यहाँ छ भ्यू टावर, अनि उता छ हिमाल। ल अब चाहिँ लगभग देख्न थाल्यो त। ल ल खुल्दैछ, मौसम खुल्दैछ। ल साथीहरू हेरौँ है त हिमाल। यो चाहिँ 5:30 5:45को भ्यू है त। ल सलक्क लगाएर अब घाम पनि बिस्तारै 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 उदाउँदैछ। ल फाइनली सनराइज आउँदैछ है, सनराइज हुँदैछ है। ल ल ल ल ल ल ल त ल पुनहिलको टपबाट अब हामी एक लट फेरि यहाँ सबै सिनलाई हामी देखाउँछौँ होइन। हिमालहरू देख्यो नि त, हिमाल चिन्यो नि हामीले। ल त अब एक राउन्ड यसो घुमाउँछौँ, त्यसपछि हामी तल झर्ने त। ल ल तपाईँहरूलाई देखाउँछौँ हामी। ल यो चाहिँ धौलागिरी, त्यसको नजिकको निलगिरी रे होइन। त्यसपछि यता अरू के के हो होइन। त्यसपछि यो अन्नपूर्ण, अनि त्यसपछि यो माछा पुच्छ्रे हिमाल र सनराइज भइसकेको छ। ल यही छ है त। ल रमाइलो यहाँको दृश्यहरू। ल अब चाहिँ हामी यहाँदेखि अब तल झर्छौँ है त। ल ल अब तल झर्छौँ, चिसो चिसो। ल जाउँ तल जाउँ अब। ल साथीहरू फाइनली चाहिँ हामीले चाहिँ पुनहिललाई एकदमै पूर्ण रूपमा अवलोकन गरेर बिहान हामी 4:30मा हिँड्यौँ होइन। हामी एकदमै आधी घन्टा एक घन्टा क्विक भएछ लगभग। हामी यहाँ पुनहिलमा आइपुग्ने
सबभन्दा अलि लेस छिटै थियो होइन
अनि के भन्छ भिजिटरहरूमध्ये चाहिँ हामी अलिकति अगाडि नै थियौँ होइन, छिटो थियौँ भने यहाँबाट फर्किने पनि हामी फेरि लास्ट लास्ट भइसकेको छौँ।
अगाडि नै
भनेको अर्थ हामीले धेरै यसो भिडियो सिडियो पनि गऱ्यौँ, फोटोहरू पनि खिच्यौँ। ल अहिले चाहिँ अब गोपाल र म अब पुनहिल टपबाट चाहिँ हामी ओह्रालोतर्फ लाग्दैछौँ होइन।
तल।
अनि के छ त तेरो एक्सपिरियन्स, अनुभव कस्तो लाग्यो यहाँको होइन दृश्यहरू
भ्यू त यहाँको मान्नै पर्ने हो, सनराइज त बवाल हो यार।
है? अनि सनराइज है अझ दामी खालको क्यामेरा भयो भने खतरै मजा आउने रहेछ।
हो, त्यो सनराइज हुँदाखेरि होइन
अनि हेर्दा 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 हेर्दै सर उभियो माथि आउने। तर अब हाम्रो मोबाइलको क्यामेराबाट भिडियो गर्दाखेरि चाहिँ कस्तो अलि
रियलमा हेर्दा र कति फरक पर्ने क्या मोबाइलको फरक पर्ने।
रियल र क्यामेरामा धेरै फरक हुन्छ। त्यही भएर हजुर चाहिँ अब भ्लग सग हेरेर भिडियो हेरेर चाहिँ ओ यस्तो रहेछ भनेर चाहिँ होइन अन्डर एस्टिमेट नगर्नु होला होइन। रियल ब्युटी रियल चिजलाई एक्सपिरियन्स गर्नको लागि चाहिँ होइन आफ्नै आँखाले गर्नुपर्ने रहेछ भन्ने कुरा हो होइन। त्यही भएर जुन भगवान्को सृष्टि रहेको छ मानव होइन, मानवको हरेक अङ्गको चाहिँ आफ्नो आफ्नो विशेषता रहेछन्, जुन चाहिँ कुनै पनि एउटा होइन आर्टिफिसियल वस्तुले अब्जेक्टले चाहिँ त्यसलाई जित्न नसक्ने रहेछ क्या होइन। आँखाले आफ्नो होइन नेकेड आईले हेर्नु र यो मोबाइलबाट हेर्नुमा फरक हुँदो रहेछ होइन। जस रमाइलो लाग्यो है, ट्रेक पनि एकदमै रमाइलो ट्रेक छ है, एकदमै ट्र्याकहरू एकदमै होइन एकदमै वेल अर्गनाइज, कुनै पनि अप्ठ्यारो गाह्रो साह्रो केही छैन है, रमाइलो छ है।
यो डे टु डे बिजी लाइफबाट अलिकति होइन फ्रेस हुनलाई, एकदम नेचुरल ब्युटी हेर्नलाई होइन अलिकति भुलाउनलाई जस यस्तो ठिक छ।
त्यही त त्यही त। ल रमाइलो भयो होइन। जस अब हामी चाहिँ हिजो एकदमै लामो बाटो आयौँ, अनि बाइकमा आउने त लगभग हामी मात्रै रहेछ क्यारे यहाँ अहिले जति पनि देखाएको छ सबैजना तल उलेरी भन्ने ठाउँबाट हिँड्दै आएको रहेछ है।
उलेरी।
तर अब हामी चाहिँ अब उता कहाँ कहाँबाट राइड गऱ्यौँ, तेल पनि छैन, अब तेल पाउँछ पाउँदैन त्यो ठेगान छैन। अब हामी चाहिँ अर्कै बाटो जाने, उलेरीको बाटो गयो भने चाहिँ छिटो पर्ने रहेछ। त्यही भएर हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ उलेरी हुँदै आउनु, नयाँ पुलबाट माथि उलेरी चढ्ने पर्वत ठ्याक्क छुने बेलादेखि नै। अनि त्यसो भने चाहिँ 2-3 घन्टाको 3-4 घन्टाको कति ट्रेक हुँदो रहेछ तलबाट पनि। अनि त्यसपछि फेरि यहाँबाट माथि ट्रेक गर्दा चाहिँ एकदम उपयुक्त हुने रहेछ। अथवा न त भने घोरेपानी डाइरेक्ट बाइक पनि आउनु रहेछ है त। अनि घोरेपानीबाट चाहिँ एकदमै सर्ट ट्रेक, यो 30, 35, 40 मिनट हो। अनि अलिकति एकदम स्लो हिँड्नेलाई चाहिँ 1 घन्टा म्याक्सिमम् त्यति होला। ल जस ओभरअल राम्रो रह्यो है। ल यहाँको दृश्यहरू हामी देखाउँछौँ तपाईँहरूलाई अझै।
ल अब चाहिँ घोरेपानीलाई हामीले बिदाई गरेर हामी लाग्दैछौँ भने धन्न बुढा बाजेले 1 लिटर पेट्रोल दिनुभयो अर्कै होटलको मान्छेले।
ल पेट्रोल पाएको बिजोग हुन्थ्यो।
ल अब चाहिँ घोरेपानीलाई हामी बिदाई गरेर नयाँ पुल, अब नयाँ रुट हामी जाँदैछौँ। के कस्तो हुन्छ त्यो पनि देखाउँला नि त होइन। ल स्पिकर बजाउँदै ड्राइभर। ल साथीहरू यो ट्रेकिङ ट्रायल चाहिँ। ल साथीहरू अहिले चाहिँ हामी कहाँबाट घोडेपानी र नयाँ पुलको लगभग मिड पोइन्टमा आइसकेका छौँ। अब यहाँदेखि तल 1 घन्टा आधी घन्टामा हामी उर्लेरी पुग्छौँ होला। अनि यहाँ भर्खर हाम्रो यहाँ अर्को साथीहरूलाई पनि भेटेका छौँ हामीले। अब उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ लगभग 1 घन्टा 1.5 घन्टामा पुग्छ भन्ने कुरा भएको छ। अनि बाइक चाहिँ जान्दैन कि स्कुटर चाहिँ तान्दैन कि भन्ने कुरा धेरैले गर्नुभएको थियो। तर फेरि अरू कुरा सुन्दाखेरि फेरि जान्छ भन्ने कुरा पनि आइरहेछ। उहाँहरूले पनि अब जान्छ जान्छ, अलिक गाह्रो चाहिँ गाह्रो छ तर जान्छ भन्ने कुरा भएको छ। त्यसो हुनाले हामी अलिकति ढुक्क छौँ। अनि हामीसँग तेल पनि थिएन, तर यहाँ तल उर्लेरी भन्ने ठाउँमा चाहिँ तेल पाउँछ भन्नुभएको छ उहाँले। त्यति भएपछि चाहिँ हामी अलिकति ढुक्क छौँ होइन त। अरू भनेको जसो तसो खोला चाहिँ एकदमै माथि माथि घोडासम्मै छ अरे एउटा ठाउँमा चाहिँ, ठेलेर भए पनि जसरी भए पनि लाने हो। अहिले चाहिँ यसो हल्का स्न्याक्स यताउता खाँदैछौँ हामीले। अब ब्रेकफास्ट त गरे भर्खरै, तर पनि अब यहाँदेखि चाहिँ हामी ननस्टप जान्छौँ। जे होस् ठाउँ रमाइलो छ है, जिपहरू चाहिँ इजिली आउँछ है। अब त्यही हो, माथिसम्म घोरेपानीसम्मै जान्छ, त्यहाँदेखि पुनिल हो। ल यस्तो रमाइलो ठाउँ छ। ल साथीहरू आजको मोस्ट च्यालेन्जिङ पोइन्ट फाइनली यो खोला आइपुग्यो। ल त्यही खोला भनेको जस्तो लाग्यो, बस पनि आउँदो रहेछ आउँदा। ल है त, ल त्यो खोला यही हो र ठुलो खोला। कुनामा जा, कुनामा बस्नु आइपुग्यो। ल ओहो ल यहाँ गाडी पनि आइपुग्यो। पुल जाने रहेछ। ल पुलसम्म जाने रहेछ त। माथिसम्म जाने रहेछ यो गाडीहरू। खोला यो खोला त होला नि त। ल ठुलो खोला छ भन्दै थियो है, अब यही होला सायद। ल अब यहाँ चाहिँ अब गाह्रै पर्ला जस्तो छ, जुत्ता फुकाल्नु पर्ने हो कि नपर्ने हो हेरौँ। अब पौडी खेल्ने ठाउँ पनि छ कि, अब पौडी खेल्न जाने कि हो? ओए पौडी खेल्न जाने कि ल बरु। ल यस्तो रहेछ खोला चाहिँ। ल हेरौँ अब के छ, कतिको गहिरो छ। बाटो चाहिँ यस्तो छ। ए ओहो ल त यो त गाह्रै पर्ला यो, यस्तो रहेछ नि। बगायो भन्दाखेरि सिधै तल जाने रहेछ। ओए गोपाल माथिबाट तल आइज न। अँ नरोक नरोक, ननस्टप आइज आइज आइज, माथि जा माथि जा। ह्यान्ड पो त यार। ल गयो गयो गयो, ल गयो गयो गयो। ओए भयो भयो। साथीहरू अब हाम्रो सबसे गाह्रो अब्सट्याकल पनि हामीले पार गऱ्यौँ। अब चाहिँ बाटो राम्रो छ भन्ने कुरा आएको छ। ल गोपालले अब स्कुटर हाम्रो स्कुटर पनि तारियो, अरू एउटा आपतमा परेको स्कुटरलाई सहयोग पनि गरियो। लु हाम्रो गोपालजीलाई धन्यवाद छ। ल अब चाहिँ बाटो लगभग राम्रै छ भन्ने कुरा आयो होइन, हेरौँ अब के कस्तो छ। ल अब यहाँबाट उर्लेरी हुन्छ, उर्लेरीबाट नयाँ पुल, त्यसपछि अब पोखरा हो। अब कति टाइम लाग्छ, अहिले लगभग 2 बजे के अरे त्यो उयो नै आउनु कति? एक ठ्याक्कै 1 बजे। ल लगभग 1 बजे छ होइन। अब हेरौँ पोखरा छिटो पुग्यो भने हामी एक दुई ठाउँ घुम्छौँ। ल है त ल। बल्ल गाडी अरू मजा न है। लाने मजाले हेर। ल साथीहरू, अघि खोला कहाँ टाढो देख्थ्यो, अहिले हामी खोला सँगसँगै यात्रा गर्दैछौँ।
पौडी खेल्ने हो यहाँ?
तर पनि खै अझै पनि ठाउँहरू आइपुगेको छैन।
है
कहाँ पौडी खेल्छ?
यहाँ ठिक छ त पौडी खेल्ने।
कहाँ मान्छे गन्तव्य पुगेको छैन अझै। ल त ल, खै 3 घन्टा भयो हामी लगभग यात्रा गरेको। अब खै उलेरी पनि देखिँदैन, नयाँ पुल बजार अहिलेसम्म आइपुगेको छैन। यात्रा जारी नै छ। यहाँ रहेछ नि त, ए भान्जो भोरेपानी जाने बाटो यो रहेछ नि त, ट्रेकिङ रुट
गोरेपानी कति छ?
रहेछ नि त।
कति किलोमिटर? 135 किलोमिटर रे।
के होइन हेरे ल ल, यस्तै बाटो हामी जाँदैछौँ।
135 किलोमिटर लेखेको त।
थकान भइसक्यो। ठिकै छैन, ल खोला सँगसँगै यात्रा अगाडि बढाउँदैछौँ हामी। खोला सरी हाम्रो जिन्दगी, हाम्रो यात्रा बगिरहनेछ। नयाँ नयाँ गन्तव्य, नयाँ नयाँ उद्देश्य लिएर।
हामी जब जानुपर्छ।
है तेरिका तलै भनेको ल। अब सुन्दै सुन्दै यार, एउटा माइक चाहिँ दिनुपर्ने भएको क्या। ल साथीहरू, फाइनली अफरोड कट्यो यार। अफरोड कटेर पिच आयो है। अहिले कहाँ आइपुग्यो त्यो चाहिँ थाहा छैन। पिच रोड चाहिँ आयो, तर कहाँसम्म पिच रोड हो त्यो चाहिँ हेर्नु बाँकी छ। ल पिच रोड चाहिँ आइपुग्यो। ऊ यहाँ नाचगान हुँदैछ यार, आन्टीहरूको डान्स हुँदैछ। ल आन्टीहरूको डान्स पनि हुँदो रहेछ। ल मजाको पिच रोड आइपुग्यो, स्पिड गरेँ। ल कहाँसम्म पिच रोड चाहिँ हेर्नु। ल कस्तो मजाको ठाउँ। बिरेठाटी रे, बिरेठाटी आइपुग्यौँ साथीहरू। बिरेठाटी कास्की जिल्ला। हामीले म्याग्दी पर्वत सबै घुमिसकेका छौँ। यो कास्की जिल्ला बिरेठाटी अब नयाँ पुल हो। अब 3 घन्टाभन्दा बेसी, 3.5 घन्टाको यात्रा हामीले गरिसकेका छौँ, तर पनि हामी पुगेका छैनौँ। ओहो पुगेछ यार। ल कुन ठाउँ आयो यार यो?
छोड्नु
ए उसले चाहिँ
यो नयाँ पुल निस्किने कता हो? यता नयाँ पुल
कट्यो हाम्रो नयाँ पुल। ए कटिस है। ए उताबाट होइन, कहाँ हिँड्छ त फेरि नयाँ पुल त?
तल रे।
यता आइँदैन नि त नि। होइन पख्नु पख, हामी यता जानु हो नि त नि। कस्तो नयाँ पुल किन जानुपर्छ त नि? पोखरा यता हिँड्छ? अँ ए पोखरा यता भयो?
अँ पोखरा
ए हो र,
नयाँ पुल निस्केर क्या
एकैछिन त। ए
उनीहरू झन्
कुन बाटो हिजो हामी यहाँ कहाँ गयो त नि? ओहो साथी ठुक्क बिजोग भएछ यार।
नयाँ पुलै निस्किन्छ अरे।
पुल बजार नयाँ पुल यत्रो टाइम पुग्छ यार है, तेल भएको है सो हुनुपर्ने भयो। माथि के हो यार, माथि साथीहरू फाइनली फुल ट्याङ्की तेल हाल्न पाइयो नयाँ पुलमा आएर। ल अब चाहिँ हाम्रो यात्रा पोखराकै त। ल ल साथीहरू यस्तै छ। अब हिजोसम्म चाहिँ बिजोग थियो है, तेल सेल नपाएर धौधौले पुग्यो। आज बल्ल बल्ल हाल्यो है, हिजो पेट्रोल पम्प बन्द थियो नि त। ल अब चाहिँ सलक्क लगाएर पोखरा नयाँ पुल। ल साथीहरू अब चाहिँ हामी पोखराको लगभग आसपासमा छौँ। हेर्नु तल कस्तो आएर आइनीलाई पर्दो रहेछ। पोखराको लगभग आसपासमा छ है पोखरा, ऊ यहाँ तल पोखरा, पोखरा फेवाताल त्यहाँ देख्छ होइन।
फेवाताल।
हामी चाहिँ एकछिन यहाँ एउटा बुढा बासँग गफ पनि गऱ्यौँ। अनि आनन्दले बसेर यसो खाजासाजा खाँदै यसो विश्राम लिँदैछौँ होइन, किनभने अब लगभग हामी आइसक्यौँ, पुगिसक्यौँ। यसरी खाँदै बसिरहेछौँ। अनि अब त्यही हो, अब हाम्रो पुन हिलको म्याग्दी होइन, त्यसको यो चाहिँ यात्रा चाहिँ समाप्त भइसकेको छ। अब हामी भोलि चाहिँ पोखरा घुम्छौँ होला। पोखराको पनि अलिअलि भ्लग आउँछ। अनि म्याग्दीसम्मको पुन हिलको चाहिँ अब भ्लग इन गर्नु पर्ला। अनि इन गर्ने क्रममा चाहिँ अब हाम्रो अनुभव सुनाउनु पर्दाखेरि पहिला सुरु मेरै कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ नयाँ पुलबाट पनि उता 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 बेनी सेनी होइन, बागलुङको पुलबाट यता मरङ मुस्ताङ जाने बाटो हुँदै गयौँ। अनि हो त्यो बाटो चाहिँ एकदमै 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 लेन्दी बाटो रहेछ भने तपाईँहरू चाहिँ नयाँ पुल होइन, पोखरा ठ्याक्कै कास्की जिल्ला कर्न साथै पर्वत जिल्लाको स्टार्टिङ पोइन्टमा होइन, कास्की जिल्लाको अन्तिम अन्तिमतिर नयाँ पुल आउँदो रहेछ। त्यहाँबाट टक्क टर्न लिएर माथि गयो भने घान्द्रुक जाने बाटो पनि त्यही रहेछ। त्यसै गरी पुन हिल जाने होइन, अब घोरेपानी जाने त्यही बाटो रहेछ। त्यो बाटो गयो भने हुन्छ होइन, गाडी साडी मजाले जान्छ तपाईँहरू होइन, आफ्नो गाडी साडी पजेरो सजेरोमा गयो भने भयो। बाइक पनि मजाले जान्छ, स्कुटर पनि जाँदो रहेछ, अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। तर त्यो बाटो गयो भने चाहिँ तपाईँहरू एकदमै 3 घन्टा जतिमै पुग्ने रहेछ। तर हामी चाहिँ एकदमै 6-7 घन्टा 8 घन्टा कति लगाएर हामी लामो बाटो गयौँ, 6-7 6 घन्टा जति लाग्यो होला। अनि त्यही हो, अनुभव रमाइलो भयो है। अब पुन हिल भनेको चाहिँ अब त्यही हो, टेकबहादुर पुन भन्ने एउटा चाहिँ मेजर लाउरे हुनुहुँदो रहेछ। उहाँ चाहिँ सायद इन्डियन आर्मीको लाउरे। अनि उहाँले चाहिँ एउटा पहल गरेर चाहिँ त्यो स्थललाई चाहिँ एउटा पर्यटन गन्तव्यको रूपमा चाहिँ स्थापना गर्नको लागि उहाँले आफ्नो ठुलो भूमिका निभाउनु भएको रहेछ। अब त्यही अनुसार चाहिँ त्यसलाई अब पुन हिल भनेर राखेको रहेछ होइन। जसो अनि ठ्याक्कै इन्ट्री पोइन्टमा पनि टेकबहादुर यताउता भन्ने लेख्नु भएको छ होइन, त्यहाँ लेखाएको रहेछ। त्यही हो, अब जस ओभरअल राम्रै भयो। घोरापानीको बसाइ पनि राम्रै छ है। होटेल सोटेल यताउता एकदमै सेवा सुविधा सम्पन्न होटेलहरू हामीले पाउनु हुनेछ। तेलहरू चाहिँ अलिकति स्टकमा लानु होला। अनि जस ओभरअल रमाइलो लाग्यो होइन। अब भ्लग चाहिँ कस्तो हुने हो है, अब जस हेर्नु होला। अनि अब यता साथी छ गोपाल, अब तेरो पनि एक दुई शब्द भन्न त, अनि सकाइदिउँ। ए गोपाल, एक दुई शब्द भन्न त, कस्तो भयो के, अनि इन गरिदिउँ।
जस एडभेन्चरस भयो होइन, कति कुराहरू अब नसोचेको कुराहरू भए पनि जस रमाइलो भयो। जस समय होइन, त्यस्तो ट्रेक भन्ने कुरा पनि त्यही त हो नि, सबै कुरा सोचेर सबै प्लान गरे अनुसार नभए पनि त्यसमै रमाइलो त छ नि होइन। जस अब पुरा भयो होइन,
त्यही त घुम्यो होइन, उद्देश्य ल्याएको थियो पुरा भयो नि त, ठिक छ नि त।
सनराइजहरू सबै मजाले देखियो, त्यही हो।
ल साथीहरू त्यही हो है, त्यही हो, सबै कुरा अब सोचे जस्तो हुँदैन, प्लान गरे जस्तो हुँदैन, तर पनि रमाइलो भयो।
हामी दुई धेरैवटा जिल्लाहरू घुम्यौँ होइन, एउटा बाटोबाट गयौँ भने अर्को बाटोबाट आयौँ। सो ओभरअल अब it was a very joyful अनि मेमोरेबल ट्रिपै रह्यो हाम्रो।
एउटै बाटो गएर एउटै बाटो फर्किनु परेन।
योभन्दा अगाडि हामीले पाँच पोखरी गरेका थियौँ हामी दाजुभाइ मिलेर, अनि योपालि पनि जानै पर्छ भन्ने हिसाबले चाहिँ हामीले एकदमै सर्ट टाइममा होइन, विदाउट प्रपर प्लानिङ ल जाउँ त पुणेले भनेर फुत्त निस्क्या हो हामी होइन, आफ्नै एउटा स्कुटरमा साधनमा। अब विन्टरमा हामी फेरि पनि जानेछौँ र अहिलेको लागि चाहिँ यही हो होइन। अब तपाईँ म्याग्दीको भ्लग हेर्नु होला। अनि यदि केही कुराहरूको सम्बन्धित जानकारी चाहेमा चाहिँ हजुरहरूले अब सम्पर्क गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ है। अब जस एकदमै राम्रो डेस्टिनेसन हो है। तर यति नै भने है, यसले लामो नबोलौँ। ल अहिले यहाँसम्म यदि हेर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँहरूलाई एकदमै धन्यवाद। अनि यदि भ्लग भिडियो राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला। ल है त, ल अब फेरि पनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। Till then take care, stay safe, bye bye.